हाई गाइस, आज हामी यो धुलिखेलको आगन्तुक होटलमा आइरहेका छौँ र आजको कार्यक्रममा हामीले चाहिँ सारङ्गी, मादल, बाँसुरीबाट चाहिँ नेपाली लोक सङ्गीतहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। आज चाहिँ हामीले चाहिँ मिठा मिठा नेपाली लोक सङ्गीत रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी म्युजिकबाट हामीले चाहिँ प्रोग्राम अगाडि बढाउन गइरहेका छौँ। नेपाली लोक सङ्गीतको संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि हामीले चाहिँ विगत 15 वर्षदेखि नै हामीले यस्ता खालका कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। धन्यवाद। आजको कार्यक्रममा हामी सारङ्गीमा हुनुहुन्छ गोपाल बहादुर प्रधान, मादलमा हुनुहुन्छ हाम्रो आनन्द बज्राचार्य र बाँसुरीमा साथ दिँदै हुनुहुन्छ आयुष महर्जन।
यसलाई कमानी भन्छ। यसमा चारवटा तार हुन्छ। बिचको दुईटा सा, यो पनि प, यो पनि प। यसमा पर्दा हुँदैन, बिना पर्दाको बाजा हो यो। यो नेपालीको पुरानो बाजा, गन्धर्व बाजा हो यो। यसको पुरा नाम सारङ्गी।
मादलको बारेमा भन्नुपर्दाखेरि यो दायाँ भागमा चाहिँ सानो हुन्छ, जुन खरी लागेको हुन्छ। यसमा यो यसको चाहिँ पुरा बडी भयो। यो तानबाट तानेर चाहिँ यो काठकोमा चाहिँ यसरी बनाइन्छ भनेदेखि बायाँमा चाहिँ यो खरी ठुलो हुन्छ र यो बेस भयो, यो ट्रेबल भयो। यसलाई कस्ने, आफ्नो स्केलसम्म कस्ने र ओह्राल्ने, सुरलाई ओह्राल्ने र झार्नलाई यो रिङबाट चाहिँ यहाँ हिर्काएर काम हुन्छ।
यो चाहिँ बाँसुरी हो। यसमा चाहिँ आठवटा प्वाल हुन्छ, एउटा बजाउने, अनि त्यसपछि छवटा प्वालले चाहिँ ट्युनिङ दिने, अनि एउटा प्वाल चाहिँ हावा फाल्ने हुन्छ। अनि त्यसपछि यसमा चाहिँ हाम्रो जुन पनि गीतहरूको ट्युन निकाल्न मिल्छ। यो चाहिँ नेवार कल्चरमा एकदमै महत्त्वपूर्ण छ।